अनस्टेबल हुने चाहन्न। त अब के गर्छ यसले? त यसले इलेक्ट्रोन डोनेट गर्छ, ठिक छ? यसले इलेक्ट्रोन डोनेट गर्छ। त अब क्लियर भयो कि यदि न्युट्रल छ त सेयरिङबाट इलेक्ट्रोन, सेयरिङबाट अक्टेट कम्प्लिट गर्छ। चार्ज पनि सेम छ, चार्ज पनि सेम छ। एक्जाम्पल त दिनु तपाईँहरू त्यसमा चार्ज पनि सेम छ भन्ने। ध्यान दिनुहोस्, फेरि बुझाउँदैछु, ब्लर त छैन, फेरि एकचोटि भन्नु ल, ठिक छ। यहाँ ध्यान दिनुहोस्, जसरी यो हो क्लोरिन एटम, त क्लोरिन एटममा 7वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ। त 7वटा भ्यालेन्स इलेक्ट्रोन भयो भने यसलाई कतिवटा इलेक्ट्रोन चाहियो अक्टेटको लागि कम्प्लिट गर्नको लागि? एउटा। त यो धेरै यो फ्री रेडिकल हो, यो सेयरिङमा गएर इलेक्ट्रोन लिएर आफ्नो अक्टेट कम्प्लिट गर्छ। किन त? स्टेबिलिटीको लागि हो। यहाँ आयो सिएलमा प्लस चार्ज, त सिएलमा प्लस चार्ज मतलब एउटा इलेक्ट्रोन लुज गरेको छ अनि पोजिटिभली चार्ज भएको हो, यसको नाम क्लोरिनियम आयन हो। अब यसलाई दुईटा इलेक्ट्रोन चाहिएको हो आफ्नो अक्टेट कम्प्लिट गर्नको लागि, त यसले इलेक्ट्रोन एक्सेप्ट गर्छ, यो इलेक्ट्रोफाइल भइहाल्छ। तर उही क्लोरिन जब एउटा इलेक्ट्रोन गेन गरेको हुन्छ त्यो बेला न माइनस चार्ज क्लोराइड आयन हुन्छ, र जब माइनस चार्जवाला स्टेटमा गयो त यसको अक्टेट त कम्प्लिट छ। त अक्टेट जब कम्प्लिट हुन्छ अनि तपाईँ भन्नुहुन्छ कि सर नेगेटिभली चार्जले फेरि इलेक्ट्रोन लिन्छ कि लिँदैन? त ल ठिक छ, यदि इलेक्ट्रोन लियो भने के हुन्छ? यसको अक्टेट डिस्टर्ब हुन्छ कि हुँदैन? त अक्टेट जब डिस्टर्ब हुन्छ मतलब कुनै पनि केमिकल स्पेसिज स्टेबिलिटी जब अक्टेट कम्प्लिट गरेर गेन गरेको छ त अब अर्को इलेक्ट्रोन लिएर अनस्टेबल फर्ममा त जाँदैन नि। कुरा बुझिराख्नु भएको छ? त्यो कारणले गर्दा नेगेटिभली चार्जले फेरि इलेक्ट्रोन चाहिँ गेन गर्ने एकदम डिफिकल्ट हो। यो केमिस्ट्री हो, रिसर्च बेस्ड सब्जेक्ट हो। अब लाखौँ मान्छेले रिसर्च गरिरहेछन् डेली, त अहिले यो सम्भावना छैन भन्ने यस्तो भन्न मिल्दैन। अहिलेसम्म एक्सपेरिमेन्टको आधारमा यो अक्टेट कम्प्लिट भइसकेको नेगेटिभली चार्ज केमिकल स्पेसिजले इलेक्ट्रोन गेन गरेको अहिलेसम्म एक्सपेरिमेन्टली अब्जर्भ गरिएको छैन। हामीले यति भन्न सक्छौँ। भोलि रिसर्च बेस्ड सब्जेक्ट हो, कहीँ कुनै केमिकल स्पेसिसले नेगेटिभ चार्ज छ तापनि इलेक्ट्रोन गेन गर्यो भन्ने त्यो रिसर्चमा आयो भन्ने पढाउँला, ठिक छ? स्टेबल भयो, डोनेट चाहिँ किन गर्छ त? एकछिन त सिधा कुरा, स्टेबल छ, इलेक्ट्रोन एभाइलेबल छ, स्टेबल पनि छ र इलेक्ट्रोन एभाइलेबल छ, र इलेक्ट्रोन डिफिसियन्ट एटमलाई इलेक्ट्रोन डोनेट गर्दाखेरि यसको आफ्नो स्टेबिलिटी घट्दैन। यहाँ फ्री इलेक्ट्रोन छ, त्यहाँ बन्डिङमा गइहाल्छ, त बन्डिङमा गएर आफ्नो अक्टेट डिस्टर्ब हुँदैन, त इलेक्ट्रोन डिफिसियन्टलाई इलेक्ट्रोन डोनेट गरिदिन्छ, ठिक छ? स्टेबल छ, इलेक्ट्रोन आफूसँग एभाइलेबल छ र अक्टेट कम्प्लिट छ र इलेक्ट्रोन डिफिसियन्ट एटम कुनै छ, त्यहाँ इलेक्ट्रोन डोनेट गर्दाखेरि आफ्नो अक्टेट डिस्टर्ब भएन, अनि त्यहाँ बन्डिङमा गएर जब आफ्नो बन्ड बनाउँछ र त्यो बन्डेड स्टेटमा त मोर स्टेबिलिटी भयो नि त फ्री स्टेट भन्दा। अब ध्यान दिनुहोस्, Nucleophilic atom of oxygen atom is similar in all species. त त्यस्तो कन्डिसनमा जसको बेस स्ट्रङ्गर हुन्छ त्यसैको न्युक्लियोफाइल स्ट्रङ्गर हुन्छ। At this condition basicity parallels nucleophilicity. अब तपाईहरुलाई यहाँ बुझाउँदैछु, जसको बेस स्ट्रङ्गर त्यसैको न्युक्लियोफाइल पनि स्ट्रङ्गर।
अब यहाँ ध्यान दिनुहोस्, यतातिर बोर्डमै हेर्नुहोस्। यो हाइड्रोक्साइड आयनमा एउटा H plus ion थप्ने बित्तिकै यो वाटरमा जान्छ, हैन? एउटा H plus ion थप्ने बित्तिकै यहाँ यो अल्कोहलमा जान्छ, हैन? यहाँ एउटा H plus ion थप्ने बित्तिकै यो फेनोलमा जान्छ र यहाँ H plus ion थप्ने बित्तिकै यो कहाँ जान्छ? कार्बोक्सिलिक एसिडमा जान्छ। ठिक छ? त ध्यान दिनुहोस्, वाटर भन्दा लेस एसिडिक हुन्छ अल्कोहल, अल्कोहल भन्दा लेस एसिडिक हुन्छ, सरी वाटर भन्दा, सरी यहाँ ध्यान दिनु होला, अलिकति यहाँ गडबड भयो। यो ROH यो more stable, more ROH is, alcohol is less acidic than water due to plus I effect of alkyl group. कहीँ नोट गर्नुहोस्, ROH is less acidic than H2O due to plus I effect of alkyl group, alkyl group. तर यहाँ एक्सेप्सनमा नोट गर्नुहोस्, एक्सेप्सन पनि छ। Methyl alcohol is more acidic than water. यो एक्सपेरिमेन्टली अब्जर्भ गरिएको हो कि methyl alcohol is more acidic than H2O। कारण यसको pKa value lower हुन्छ, त्यो पछि क्लियर गर्छु। यहाँ अलिकति गडबड भएछ, यो यता लेख्नुपर्ने हो, यो यता लेख्नुपर्ने हो, त म चेन्ज गर्दैछु। यहाँ ध्यान दिनुहोस्, HO minus, यहाँ H2O, अनि यहाँ RO minus, यहाँ ROH, ROH। अब ध्यान दिनुहोस्, अल्कोहल भन्दा मोर एसिडिक वाटर, वाटर भन्दा मोर एसिडिक फेनोल, फेनोल भन्दा मोर एसिडिक हो कार्बोक्सिलिक एसिड, हैन? त जब एसिड स्ट्रङ्गर हुँदै जान्छ नि, त त्यसको कन्जुगेट बेस विकर हुँदै जान्छ। When acid becomes stronger, then its conjugate base becomes weaker. त ध्यान दिनुहोस्, जब अल्कोहलबाट एउटा H plus ion गयो त बनियो alkoxide ion. Alkoxide ion is conjugate base of acid alcohol. OH minus ion, hydroxide ion is conjugate base of acid water. Similar वेमा यो phenoxide ion is conjugate base of acid phenol. त्यस्तै carboxylate ion is conjugate base of acid carboxylic acid. त ध्यान दिनुहोस्, जब कार्बोक्सिलिक एसिड यसमा सबभन्दा स्ट्रङ्गेस्ट एसिड हो, ठिक छ? स्ट्रङ्गेस्ट एसिड कुन आयो? Carboxylic acid. त यसको कन्जुगेट बेस के हुन्छ? विकेस्ट हुन्छ। जसको अब ध्यान दिनुहोस्, विक एसिडको कन्जुगेट बेस स्ट्रङ्गर हुन्छ, हैन? र स्ट्रङ एसिडको कन्जुगेट बेस विकर हुन्छ। त यहाँ ध्यान दिनुहोस्, यतातिर एसिडिटी इन्क्रिजेज, एसिडिटी इन्क्रिजेज, इन्क्रिजेज। त यो बेसको जुन बेसिसिटी हुन्छ नि, बेसको बेसिसिटी डिक्रिजेज, बेसिसिटी डिक्रिजेज। त ध्यान दिनुहोस्, मतलब अल्कोक्साइड।